ओके, अब हामी छौँ करेन्ट लिमिटिङ सर्किटमा है त। सो करेन्ट लिमिटिङ सर्किट भनेको करेन्टलाई चाहिँ लिमिटिङ गर्ने, अर्थात् फ्लक्चुएटिङ करेन्टलाई चाहिँ के गर्ने, कन्स्ट्यान्ट पार्ने सर्किट, जसले चाहिँ करेन्ट बढ्यो भने त्यो कसलाई घटाउन खोज्छ, घटेको करेन्टलाई चाहिँ के गर्छ त बढाइदिन्छ, जसको कारणले गर्दाखेरि आउटपुट चाहिँ करेन्ट चाहिँ के हुने भयो त रेगुलेटेड अर्थात् कन्स्ट्यान्ट करेन्ट हुने भयो। अब त्यो कसरी गर्छ यो सर्किटमा हेरौँ है त। यो सर्किटले करेन्ट रेगुलेटरको रूपमा अर्थात् करेन्टलाई चाहिँ लिमिटिङ कसरी गर्छ त्यो कुराहरू हेरौँ। सो करेन्ट भनेको यहाँ आउटपुट करेन्ट भन्ने बुझिन्छ, त्यही भएर त्यसलाई हामी आउटपुट अर्थात् लोडबाट फ्लो हुने करेन्ट हुनाले त्यसलाई चाहिँ आइएल अर्थात् लोड करेन्ट भनेर भन्छौँ है त। लोडबाट फ्लो हुने करेन्टलाई चाहिँ अब कसरी कन्ट्रोल गर्ने, मानौँ यो लोड करेन्टको भ्यालु, यो लोड करेन्ट भनेको इनपुटबाट आएको सप्लाईको कारणले गर्दाखेरि है। फेरि यो जति पनि फ्लक्चुएसन हुन्छ इनपुटमा अनरेगुलेटेड सप्लाई छ होइन, यो अघि नै हामीले सुरुमै भन्यौँ, यो अनरेगुलेटेड सप्लाईको कारणले गर्दाखेरि आउटपुट पनि के हुने हो त अनरेगुलेटेड हुने हो। हामीलाई चाहिँ आउटपुट चाहिँ रेगुलेट गर्नुपर्ने हो, सो that यो आउटपुट रेगुलेट छ भने त हामीले यसमा चाहिँ अब के गर्छौँ त अर्को डिभाइस जो जोड्छौँ त्यो डिभाइसमा यसको इनपुटमा अप्लाई गरेको सिग्नल चाहिँ रेगुलेटेड हुने भयो कन्स्ट्यान्ट, जसको कारणले गर्दाखेरि यो डिभाइस चाहिँ बिग्रिँदैन है त। त्यो भएको कारणले गर्दाखेरि आउटपुट चाहिँ हामीले रेगुलेट गर्नु परेको हो। ल, सो मानौँ अब यो आउटपुट करेन्ट चाहिँ हाई छ मानौँ है, करेन्ट लिमिटिङ सर्किट भएको हुनाले करेन्टको पर्सपेक्टिभबाट यसलाई डिस्क्राइब गरौँ। सो आउटपुट करेन्ट आइएलको भ्यालु चाहिँ इन्क्रिज भयो अरे है, मानौँ आइएलको भ्यालु इन्क्रिज भयो भने त्यो आइएलको भ्यालु इन्क्रिज भयो भने त्यो करेन्ट त आइएल त यताबाट फ्लो भएको छ, यताबाट फ्लो भइदियो भने आइएलको कारणले गर्दा के हुन्छ, the potential difference across this RSC, जसलाई हामी सर्ट सर्किट प्रोटेक्सन रेसिस्टर भनेर भन्छौँ, आरएससी, त्यो किन भनेको अहिले भन्छु म। सो यसले चाहिँ यो आइएल बढ्यो भने यसको एक्रोसको आरएससीको एक्रोसको पोटेन्सियल पनि हाई भइदियो। आरएससीको एक्रोसको पोटेन्सियल भनेको त यो पोइन्टको पोटेन्सियल हो, कसको, क्यू टूको बेसको पोटेन्सियल हो। सो क्यू टूको बेसको पोटेन्सियल के भइदियो त हाई भइदियो। कुन बेला, आइएलको भ्यालु बढेको बेला है त। आइएलको भ्यालु चाहिँ बढेको बेला, आइएलको भ्यालु हाई भएको बेला आरएससीको एक्रोसको पोटेन्सियल ड्रप पनि हाई भइदियो। यसको पोटेन्सियलको एक्रोसको ड्रप हाई भइदियो भने यसको बेसको पोटेन्सियल हाई, बेसको पोटेन्सियल हाई भइदियो भने यताबाट के भयो, क्यू टू चाहिँ अन भयो, मोर अन भयो, हाई हुने बित्तिकै यो चाहिँ अन भइदियो। अन भइदियो भने क्यू टूको कलेक्टर टु इमिटरतिर फ्लो हुने करेन्टको भ्यालु के भइदियो त बढिदियो। यो कलेक्टर टु इमिटरतिर फ्लो हुने करेन्टको भ्यालु बढेको कारणले गर्दाखेरि यो करेन्ट तिमीहरूको यताबाट पनि बढ्यो होइन, यो करेन्ट यो पनि बढ्यो, जसको कारणले गर्दाखेरि I into are टूको भ्यालु पनि के भइदियो त बढिदियो, भनेको यताको एक्रोसको पोटेन्सियल पनि बढ्यो। यो पोटेन्सियल बढ्ने बित्तिकै यो पोइन्टको पोटेन्सियल हाई भइदियो है, यो पोइन्टको पोटेन्सियल हाई भइदियो। यता यो पोइन्टको पोटेन्सियल हाई हुने बित्तिकै यतातिर के भइदियो त तिमीहरूको यतातिर यो पोइन्टको पोटेन्सियल बढ्यो। अब यतातिर त के छ, भिजेड छ, फिक्स छ। सो यो पोइन्टको पोटेन्सियल बढ्ने बित्तिकै यो चाहिँ यो डिफ्रेन्स चाहिँ के भइदियो, कम भइदियो। किन यता फिक्स 5 भोल्ट होला मानौँ, अनि यताको पोटेन्सियल चाहिँ जेरोभन्दा बढी भइदियो भने 5 माइनस 1 गर्नु र 5 माइनस 2 गर्नु त फरक पर्छ। त्यही भएर जति जति यो पोइन्टको पोटेन्सियल बढ्यो त्यति त्यतिकै यसको डिफ्रेन्स चाहिँ के आउँछ, कम आउँछ। त्यो डिफ्रेन्स कम आइदियो भने आउटपुट चाहिँ के भइदियो भयो, यतातिर के हुने भयो, कम अन हुने भयो। सो आउटपुट यताबाट कम गएको छ, त्यसैमा तिमीहरूको त्यो आउटपुट के भएछ, यो मोर अन भएर चाहिँ त्यो करेन्ट चाहिँ यतातिर फ्लो भएको छ भने अब यता यहाँदेखि क्यू वानको बेसतिर फ्लो हुने करेन्टको भ्यालु त घट्यो होइन। क्यू वानको बेसतिर फ्लो हुने करेन्टको भ्यालु घट्ने बित्तिकै क्यू वान चाहिँ के भयो, लेस अन भयो। लेस अन हुने बित्तिकै क्यू वानको कलेक्टर टु इमिटरतिर फ्लो हुने करेन्टको भ्यालु के भइदियो, घटिदियो। यो भ्यालु घट्यो भने चाहिँ तिमीहरूको यसको एक्रोसको पोटेन्सियल पनि के भयो, घट्यो। सो त्यसको कारणले गर्दाखेरि आइएल घट्यो है, आइएल के भइदियो, घटिदियो। हेर्नुहोस् त, अघि नै आइएल बढिरहेको थियो, बढेको कारणले गर्दाखेरि के गरिदियो त, यो क्यू वानले चाहिँ फेरि आइएललाई के गरिदियो त, घटाइदियो। सो आइएल बढ्यो भने क्यू वानले घटाइदिन्छ है। सो आइएल बढ्नु भनेको के हुनु हो त, सर्ट सर्किट हुनु हो। के हुनु हो त, सर्ट सर्किट हुनु हो। त्यो सर्ट सर्किटलाई प्रोटेक्सन गर्नको लागि यहाँ चाहिँ के गरिएको हो त, यो रेसिस्टर आरएससी जोडिएको हो। त्यही भएर यो आइएल बढेको कुरा, आइएल बढ्यो भने आरएससीको एक्रोस पोटेन्सियल बढ्छ, आइएल घट्यो भने आरएससीको पोटेन्सियल आरएससीको पोटेन्सियल के हुन्छ त, घट्छ। सो आइएल बढेको अर्थात् घटेको कुरा चाहिँ कसले सेन्स गर्छ त, कसले थाहा पाउँछ त, यो आरएससी भन्नेले थाहा पाउने हुनाले चाहिँ यसलाई चाहिँ करेन्ट सेन्सिङ रेसिस्टर पनि भन्छ है त। सो करेन्ट सेन्सिङ, सो यो यसले चाहिँ के गर्छ त यता आइएललाई चाहिँ बढेको अर्थात् घटेको थाहा पाउँछ। सो यो आइएलको भ्यालु चाहिँ बढेको छ भने तिमीहरूको के हुने भयो त यता सर्ट सर्किट, सरी यो सर्किट चाहिँ के हुने भयो त करेन्ट हाई हुने भयो। करेन्ट हाई हुनु भने के हो त यो चाहिँ सर्किट सर्ट सर्किट हुने जस्तो भयो। त्यही भएर यो सर्ट सर्किटलाई चाहिँ घटाउनको लागि भनेको यसको तिमीहरूको आरएससीको एक्रोसको करेन्ट चाहिँ के गराउनको लागि चाहिँ घटाउनको लागि चाहिँ यो रेसिस्टर चाहिँ जोडिन्छ है त। सो यसले चाहिँ तिमीहरूको के गर्छ त सर्ट सर्किट हुनबाट भनेको हाई करेन्ट फ्लो हुनुबाट चाहिँ के हुन्छ त जोगाउँछ। सर्ट सर्किट हुनु भनेको के हो, हाई करेन्ट फ्लो हुनु हो। सो हाई करेन्ट फ्लो भयो भने त्यसलाई करेन्टलाई कम गरिदियो। सो मानव अब करेन्टको भ्यालु चाहिँ घट्यो अरे है, यसमा फेरि घटेको कुरा पनि गरौँ। सो आउटपुटको एक्रोसको भ्यालु आइएलको भ्यालु घट्यो, आइएलको भ्यालु घट्यो भने तिमीहरूको के भइदियो आरएसको एक्रोसमा कम ड्रप भइदियो। कम ड्रप भइदियो भने यो भोल्टेज चाहिँ कति भयो, क्यू टूको बेसमा पोटेन्सियल के भइदियो घट्यो। भनेको क्यू टू के भयो पहिलाभन्दा कम अन भयो, बेसको पोटेन्सियल घटेको छ, कम अन भयो। कम अन भइदियो भने यसमा करेन्ट चाहिँ लेस करेन्ट फ्लो भयो। लेस करेन्टले गर्दा यसमा पोटेन्सियल चाहिँ के भइदियो अब घटिदियो। पोटेन्सियल घट्यो भने यो पोइन्टको पोटेन्सियल के भइदियो पहिलाभन्दा घटिदियो। पहिलाभन्दा घट्यो भने यो के भइदियो त यो डिफ्रेन्स पोटेन्सियल डिफ्रेन्स के भइदियो त्यता बढी भयो। सो पोटेन्सियल डिफ्रेन्स बढी हुने बित्तिकै यतातिर के आइदियो त तिमीहरूको मोर करेन्ट फ्लो भयो, अर्थात् यता चाहिँ प्लस भिसेट भयो, जसको कारणले गर्दाखेरि यतातिर त के भएको थियो हाम्रो यो लेस अन भएको थियो, त्यही भएर यतातिर करेन्ट क्यू टूको emitter collector to emitter current com flow भयो। क्यू टूको कलेक्टर टु इमिटरतिर कम करेन्ट फ्लो भयो थियो भने यो करेन्ट चाहिँ कहाँ जान्छ त मोर करेन्ट कहाँ जान्छ, कहाँ जान्छ क्यू वानको बेसमा जान्छ। सो क्यू वानको बेसमा मोर करेन्ट फ्लो भयो भने के हुन्छ त कलेक्टर टु इमिटरतिर के हुन्छ त हाई करेन्ट फ्लो हुन्छ। सो हाई करेन्ट भयो भने आरएससीको एक्रोसमा हाई करेन्ट, यो हाई करेन्टको कारणले गर्दा आइएल पनि के भइदियो त बढ्यो। त्यही भएर आइएल घट्या छ भने क्यू वानले के गरिदियो त आइएललाई बढाउन खोज्यो। सो आउटपुट करेन्ट घट्यो भने बढाउन खोज्छ, बढ्यो भने चाहिँ घटाउन खोज्छ। भनेपछि आउटपुट करेन्ट चाहिँ के भइदियो त फेरि कन्सट्यान्ट राखिदियो कसले त यो करेन्ट लिमिटिङ सर्किटले है त। सो यसले घटेको करेन्टलाई बढाउन खोज्छ, बढेको करेन्टलाई घटाउन खोज्छ, करेन्टलाई चाहिँ सर्टेन रेन्जभित्र राखिदिन्छ। त्यो रेन्जभित्र राखेको हुनाले चाहिँ अब तिमीहरूको के हुन्छ त यो फिक्स हुने भयो है त। त्यो करेन्ट चाहिँ के हुने त अलमोस्ट फिक्स भनौँ न, करेन्ट चाहिँ के हुन्छ अलमोस्ट फिक्स हुन्छ, रेगुलेटेड हुन्छ। That's why हामी यसबाट चाहिँ के हुन्छ त हाई करेन्ट फ्लो हुनुबाट जोगिन्छ भनेको सर्ट सर्किट हुनुबाट चाहिँ जोगाउन सकिन्छ। त्यही भएर जहाँनिर तिमीहरूको सर्ट सर्किट जोगाउनु पर्ने छ अर्थात् तिमीहरूको हाई करेन्ट फ्लो चाहिँ भयो भने सर्ट सर्किटलाई चाहिँ अफ हुने बनाइदिनु छ, त्यो ठाउँमा चाहिँ के गर्छ त यो तिमीहरूको करेन्ट लिमिटिङ सर्किटलाई चाहिँ युज गर्ने चलन छ है त। ल यो भयो यसको एक्सप्लानेसन के। त्यसपछि जान्छु म अब जो अहिलेसम्म हामीले सिरिज रेगुलेटरहरू पढाएका थियौँ, भोल्टेज रेगुलेटर र करेन्ट रेगुलेटर पढ्यौँ। अब यो चाहिँ रेगुलेटर सर्किटहरू युज गरेर गरेका थियौँ। अब यही रेगुलेटरको काम चाहिँ आइसी अर्थात् इन्टिग्रेटेड सर्किटहरू युज गरेर गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू हो है। अब काम सबै यही हो, तर जो रेगुलेट गरेका थियौँ अहिले करेन्ट अर्थात् भोल्टेज रेगुलेट गरेका थियौँ त्यसको ठाउँमा चाहिँ हामी के गर्ने हो त अब यसो सर्किट ड्र नगरेर सर्किटको ठाउँमा चाहिँ अलरेडी बजारमा पाइने इन्टिग्रेटेड सर्किटहरू चाहिँ युज गर्ने हो। अब त्यसो गर्दाखेरि हामीलाई फाइदा के हुन्छ त भन्दाखेरि जो यसैको एक्जाम्पल दिउँ, जसको एक्जाम्पल दिउँ, करेन्ट रेगुलेटर थियो त्यही भएर मैले भोल्टेज रेगुलेटरमा गएको हो। सो अब यो करेन्ट आउटपुट भोल्टेज रेगुलेसन गर्नको लागि है मानव यसैले आउटपुट भोल्टेज हाम्रो आउटपुट भोल्टेज यतातिरको जो हामीले रेसिस्टर बनाएको थियौँ अघि न, यता रेसिस्टर हुन्छ है, भी आउटमा आउटपुट आरएल भयो। यो आरएलको एक्रोसको पोटेन्सियल चाहिँ अब के भइदियो त हेर्नुहोस् त, यो सर्किट क्यू वानले के गरे त आरएलको एक्रोसको पोटेन्सियल अर्थात् भी आउट चाहिँ बढ्न खोज्यो भने यसले घटाइदिएको हो, घट्न खोज्यो भने बढाइदिएको। सो घट्न खोज्दाखेरि अलिकता टाइम त्यहाँ टाइम लाग्छ होला होइन, टाइम लाग्यो भने सिग्नल चाहिँ के हुने भयो त अलिकता चेन्ज हुने भयो होइन, घट्न खोज्यो भने बढ्ने भयो, बढ्न खोज्यो भने घट्ने भयो भने चाहिँ यो आउटपुट चेन्ज हुने र यसले चेन्ज हुने र चेन्ज गर्नेको बिचमा चाहिँ टाइम डिफ्रेन्स भएको कारणले गर्दाखेरि आउटपुटमा के हुन्छ त फ्लक्चुएसन भएको देखिन्छ कि है। आउटपुटमा के हुन्छ त धेरै फ्लक्चुएसन नभएदेखि पनि एकदमै थोरै फ्लक्चुएसन हुन्छ, जसको कारणले गर्दाखेरि आउटपुट चाहिँ कम्प्लिटली कन्सट्यान्ट हुँदैन कि फ्लक्चुएटिङ हुन्छ है। कम्प्लिटली कन्सट्यान्ट चाहिँ रेगुलेटर सर्किटहरूबाट चाहिँ हुँदैन। त्यही भएर आउटपुटलाई कम्प्लिट कन्सट्यान्ट बनाउनको लागि यो रेगुलेटर सर्किटको सट्टामा यसको सट्टामा चाहिँ इन्टिग्रेटेड सर्किट एकदमै फाइनली डिजाइन गरिएका सर्किटहरू, यी रेगुलेटर सर्किटहरू हुन्छन्, ती रेगुलेटर सर्किटहरू चाहिँ युज गर्ने चलन छ। अब त्यो आइसी भनेका कस्ता हुन् त्योभन्दा तल जाउँ है। अब यो रेगुलेटर आइसीको रूपमा चाहिँ 3 पिन आइसी युज गर्ने चलन छ, 3टा पिन भएको आइसी हुन्छ है।
तिनवटा पिन मध्ये पहिला के के पिन के के हुन् पहिला त्यो सिकौँ, त्यसपछि हामी तल जाउँला है। त्यसलाई भन्छ इन्टिग्रेटेड सर्किट भोल्टेज रेगुलेटर्स भनेर भन्छौँ हामी है त। त्यो आइसीहरू चाहिँ अब आइसी पोजिटिभ भोल्टेज रेगुलेट गर्नलाई चाहिँ positive voltage regulator IC use गर्छौँ। त्यसै गरिकन नेगेटिभ भोल्टेज रेगुलेट गर्नलाई चाहिँ negative voltage regulator IC use गर्छौँ। जस्तो +5 volt, -5 volt होइन, +5 भोल्ट युज रेगुलेट गर्नलाई चाहिँ +5 भोल्टको आइसी युज गर्ने भए र -5 भोल्ट रेगुलेट गर्नलाई चाहिँ -5 भोल्टको आइसी युज गर्ने भए है त। सो यो भयो माथिको ब्लक डायग्राम। अब यो ब्लक डायग्राम तिमीहरूले ब्लक डायग्राम भन्दा नि हामीले डाइरेक्ट तल आइसी नै हेऱ्यो भने बढी बुझिने हो। सो यो भनेको थर्मल प्रोटेक्सन भनेको त्यो आइसीलाई सर्किटमा जोड्दाखेरि के हुन्छ त, आइसीको बाहिरपट्टि आइसी तात्छ के, आइसीलाई सर्किटमा जोड्यो भने त्यो सर्किटमा भएको करेन्टको कारणले गर्दाखेरि आइसी तात्छ। अब त्यो तात्यो भने त आइसीमा के हुन्छ त, भित्र इलेक्ट्रोनहरूको फ्लो चाहिँ जो डिफ्युजन हुन्छ त्यो चाहिँ हाई हुन्छ। त्यही भएर त्यो तापक्रमलाई घटाउनुको लागि आइसीको बाहिरपट्टि चाहिँ एउटा ज्याकेट जोडिएको हुन्छ है, बाहिरपट्टि ज्याकेट, मेटालिक ज्याकेट हुन्छ। त्यसलाई हामी चाहिँ के भन्छौँ त, थर्मल सटडाउन गर्ने के अरे मेटल प्लेट भनेर भन्छौँ है त। त्यो थर्मल रेगुलेटरहरू भन्छ है त, तिनीहरू हुन्छ। त्यसले त्यो भनेको चाहिँ यो हो है, जसले चाहिँ के गर्छ त, आइसीको टेम्परेचर हाई बढिया छ भने त्यसलाई चाहिँ के गरिदिन्छ त, त्यो टेम्परेचरलाई यसले के गरिदिन्छ त, त्यो टेम्परेचर घटाउँछ। घटायो किनभने त्यो आइसीमा त्यो मेटल पाता जोडिया हुन्छ नि, त्यो पातामा के हुन्छ त, त्यो तात्छ। तात्यो भने चाहिँ इन्भाइरोमेन्टको वरिपरिको टेम्परेचरको कारणले गर्दाखेरि के हुन्छ त, त्यसले हिट लुस गर्छ। हिट लस गरेको हुनाले चाहिँ के गर्छ, टेम्परेचर घटाइदिन्छ। त्यसै गरिकन यो चाहिँ सिरिज पास एलिमेन्ट भनेको जो अघि नै कन्ट्रोल एलिमेन्ट भनेको छौँ, त्यो कन्ट्रोल एलिमेन्ट भने यो हो अघिको सर्किटमा। त्यसै गरिकन अघिनको कम्पेरेटर भनेको यो हो होइन। त्यसै गरिकन अघि नै हामीले जो रिफरेन्स भोल्टेज अथवा फिक्स भोल्टेज भनेको थियो त्यो चाहिँ यो हो। र यताबाट चाहिँ हाम्रो के आउने हो त, स्याम्पलिङ भोल्टेज आउने हो है। ल, अघिको हाम्रो जे थियो ठ्याक्कै यो पनि त्यस्तै हो, तर यो चाहिँ in the form of IC हो। त्यही भएर यसलाई यसको ब्लक डायग्राम यसरी म अलिकता तल जान्छु, अब यसलाई चाहिँ स्क्रोल गर्छु। सो अब पोजिटिभ भोल्टेज रेगुलेटर र नेगेटिभ भोल्टेज रेगुलेटरहरू हुन्छ, मैले अघि नै पनि भने। सो पोजिटिभ भोल्टेज रेगुलेटरको आइसी चाहिँ यो हो है। अब positive voltage regulator IC भनेको यस्तो होला, जो यति छ यो चाहिँ हाम्रो आइसी हो, यति वाला चाहिँ दिस ए यो भित्रको यो चाहिँ इन्टिग्रेटेड सर्किट अथवा आइसी हो, आइसीको ब्लक डायग्राम हो। आइसीको this is, यसलाई भन्छ पिन नम्बर 1, यो चाहिँ पिन नम्बर 2 हो। पिन नम्बर 1बाट चाहिँ इनपुट अनरेगुलेटेड इनपुट जो अघि नै भिआई भनेको थियो त्यसलाई चाहिँ पिन नम्बर 1मा एप्लाई गर्छ। पिन नम्बर 2बाट चाहिँ भी आउट अर्थात् आउटपुट भोल्टेज निकाल्छ र पिन नम्बर 3लाई चाहिँ ग्राउन्ड गरिन्छ। र यदि 5 भोल्ट आउटपुटमा निकाल्नु छ भने त्यति बेला हामी 5 भोल्ट रेगुलेटर आइसी युज गर्छौँ। त्यो भनेको 7805 हो। 5 भोल्ट भनेको प्लस 5 भोल्ट हो। सो प्लसको लागि चाहिँ हामी 78 आइसीको कोड चाहिँ 78 हो भने 5 भोल्टको लागि कति हो त, 05 भयो। त्यही भएर यसलाई के भयो त, प्लस 5 भोल्ट भयो। सो अब प्लस 5 भोल्ट मात्रै नभएर प्लस 6 पनि होला, प्लस तिमीहरूको कति होला, 9 भोल्ट होला, प्लस 12 भोल्ट होला, प्लस 15 भोल्ट होला। सो यसलाई चाहिँ 78 सिरिज अर्थात् पोजिटिभ सिरिज अफ आइसी भनेर भन्छ। सो यो भनेको 78 भनेको प्लस एक्स, एक्स भनेको आधार 5 volt, 6 volt, 9 volt, 12 volt, 15 volt जे पनि हुनसक्छ एक्स एक्सको ठाउँमा है त। त्यही भएर यदि 6 भोल्ट छ भने कति होला, 7806, 15 भोल्ट छ भने कति होला, 780, सरी 7815 होला होइन। त्यसै गरिकन अब यो चाहिँ पोजिटिभ छ भने नेगेटिभको लागि पनि आइसीहरू हुन्छ। ल म बाँकी अहिले चाहिँ एकचोटि एक्सप्लेन गर्छु ल। ल अब यसमा चाहिँ जो तिमीहरूको अघि नको यो अनरेगुलेटेड डिसी भोल्टेज थियो, त्यो डिसी भोल्टेजलाई चाहिँ के गरिन्छ त, 1 नम्बर इनपुटमा लाइन्छ। यसले चाहिँ त्यो डिसीलाई चाहिँ रेगुलेट गरेर एकदमै फाइन रेगुलेटेड गरेर आउटपुटमा ल्याइदिन्छ, यतातिर आउटपुट ल्याइदिन्छ है। अब यो C1 र C2 capacitor भनेको यहाँ चाहिँ यो यदि इनपुटमा तिमीहरूको रिप्पलहरू छ, रिप्पल भनेको एसी कम्पोनेन्ट हो, एसी कम्पोनेन्ट छ भने हाई फ्रिक्वेन्सी कम्पोनेन्टहरूलाई चाहिँ यसरी ग्राउन्डतिर फ्लो गराउनुको लागि भनेको यो डिभाइसबाट चाहिँ यसरी हाई फ्रिक्वेन्सी कम्पोनेन्टहरू चाहिँ नजाउन् भनेर डिसी पार्ट मात्रै जाओस्, एसी चाहिँ यहाँबाट चाहिँ ग्राउन्डतिर जाओस् भनेर चाहिँ क्यापेसिटर जोडिया हो। त्यसै गरिकन मानौ यो आइसीले पनि एकदमै प्रिसाइज तरिकाले गर्न सकेन भने यसमा पनि थोरै एसी कम्पोनेन्टहरू छन् भने त्यो एसीहरूलाई फेरि ग्राउन्डतिर पठाएर आउटपुटमा के निकालिदिन्छ त? एकदमै फाइन आउटपुट डिसी सिग्नल यसरी निकालिदिन्छ। So this is the output DC signal है। यो चाहिँ 5 भोल्ट रेगुलेटर। त्यसै गरिकन 6 भोल्ट छ भने यसमा 6 भोल्ट रेगुलेटर जोड्नु पर्ला यसको ठाउँमा मात्रै, बाँकी अरू सर्किटहरू चाहिँ के हुने भयो? सेम हुने भयो है त। अब अर्को कुरा, सो यहाँ हामीले 5 भोल्ट रेगुलेसन गर्नु छ, एकैचोटि राम्रोसँग ध्यान दिउँ। यो आउटपुट भोल्टेजको ठाउँमा चाहिँ हामीलाई कति छ, मानौ 5 भोल्ट रेगुलेटर चाहिएको छ, एउटा तिमीहरूको मोबाइल चार्जर बनाउनु परेको छ सपोज, त्यसलाई आउटपुट भोल्टेज चाहिँ कन्सट्यान्ट 5 भोल्ट निकाल्नु परेको छ। कन्सट्यान्ट 5 भोल्ट निकाल्नु पर्यो भने त त्यो यहाँ इनपुट, यहाँबाट आउने इनपुट सिग्नल हो, त्यो इनपुट सिग्नलको भोल्टेज चाहिँ कति हुनु पर्यो? कम्तीमा 5 अर्थात् त्योभन्दा बढी हुनु पर्यो। अब त्योभन्दा बढी हुनु चाहिँ बेटर हुन्छ, बढी राख्नु। किन भन्दाखेरि यसमा आएको पोटेन्सियलको भ्यालु चाहिँ 5 भोल्ट छ भने यो आइसीमा पनि, आइसी अब आइडियल त होइन भनेपछि यहाँबाट सिग्नल फ्लो हुँदाखेरि पनि के हुन्छ त, यसमा ड्रप हुन्छ कि। त्यो ड्रपको कारणले गर्दाखेरि यहाँ 5 भोल्ट मात्रै इनपुटमा 5 भोल्ट छ भने त्यो 5 भोल्ट नै आउटपुटमा देखिँदैन कि त्योभन्दा कम भएर आउँछ। त्यही भएर आउटपुटमा 5 भोल्ट निकाल्नु छ भने इनपुटमा स्लाइटली त्योभन्दा बढीको सिग्नल अप्लाई गरिन्छ, जसको कारणले गर्दाखेरि त्यो ड्रप भएर पनि के हुन्छ त, आउटपुटमा एकदमै कन्सट्यान्ट अर्थात् फिक्स भोल्टेज आओस् है। त्यसो गर्नको लागि अब इनपुटमा कुन रेन्जमा अप्लाई गरिन्छ भनेर एउटा टेबल छ, त्यो टेबल चाहिँ म तल भन्छु ल तिमीहरूलाई। ल त्यो टेबल भनेको यो हो टेबल है। यो टेबलमा के छ त, यता हेरौँ त। यो टेबलमा के छ तिमीहरूको, यहाँ 7805 आइसी छ होइन। यो चाहिँ 05, 6, 8, 10, 12 को यो चाहिँ के छ त, 780 आइसीहरू अर्थात् 78 सिरिजका अर्थात् पोजिटिभ सिरिजका आइसीहरू छन्। यिनी आइसीहरू भयो। त्यो आइसी भनेको यो यसले चाहिँ 5 भोल्ट जेनेरेट गर्छ, यसले 6 भोल्ट 8 भोल्ट यो गर्छ। ल अब यो जेनेरेट गर्ने बेलामा नि हामीहरूलाई चाहिँ के चाहिएको छ त, आउटपुट भोल्टेज चाहिँ 5 भोल्ट चाहिएको छ, 6 भोल्ट चाहिएको छ। सो 5 भोल्ट आउटपुट निकाल्नु पर्यो भने इनपुटमा हाम्रो कति अप्लाई गर्नुपर्ने रहेछ, 7.3 अप्लाई गर्नुपर्ने छ। अघि नै सर्किट भनेको थिएँ नि जो हो 7.3। सो 7.3 त्यो अप्लाई गरेर तिमीहरूको रेगुलेटरमा कति हुने भयो, ड्रप हुने भयो भने आउटपुटमा कति आउने भयो, 5 भोल्ट आउने भयो। त्यसै गरिकन 6 भोल्ट निकाल्नको लागि इनपुटमा कति, यो आइसीको 07806 को इनपुटमा कति अप्लाई गर्नुपर्ने रहेछ, 8.3 भोल्ट अप्लाई गर्नुपर्ने रहेछ। सो 8.3 भोल्ट अप्लाई गर्यो, त्यो चाहिँ के भइदियो, समथिङ भोल्टेज चाहिँ कति भयो, कहाँ ड्रप भयो, आइसीमा ड्रप भयो भने आउटपुटमा कति आयो, 6 भोल्ट आयो। सो आउटपुटमा 8 भोल्ट निकाल्नलाई, 8 भोल्ट निकाल्नलाई के गर्नु पर्यो, 10 भोल्ट इनपुटमा अप्लाई गरेको छ अनि आउटपुटमा 8 भोल्ट निकाल्यो भने बाँकी चाहिँ के भइदियो त तिमीहरूको अघि नैको जो सर्किट थियो त्यसमा चाहिँ के भइदियो, ड्रप भइदियो। सो यसरी आउटपुटमा कन्सट्यान्ट निकाल्नको लागि इनपुटमा त्योभन्दा अलिकता बढी अप्लाई गरिन्छ। यति यो रेन्जमा अप्लाई गरिन्छ भनेर चाहिँ एउटा यो रेन्ज दिएको हो है त। यो चाहिँ प्रिडिफाइन्ड एउटा रेन्ज हो, डेटा सिट हो। त्यसै गरिकन यो भयो तिमीहरूको अब पोजिटिभ पोटेन्सियल अर्थात् भोल्टेज रेगुलेटर। अब नेगेटिभ भोल्टेजलाई रेगुलेट गर्नको लागि के हुन्छ त, जसरी पोजिटिभ भोल्टेज रेगुलेट गर्नको लागि हामी पोजिटिभ भोल्टेज रेगुलेटरहरू युज गरेका थियौँ भनेको 7 8 सिरिजको, अब चाहिँ नेगेटिभ भोल्टेज रेगुलेटर युज गर्छौँ। नेगेटिभ भोल्टेज रेगुलेटर भनेको चाहिँ के हुन्छ त, अब नेगेटिभ भोल्टेजलाई कसरी रेगुलेट गर्न सकिन्छ भन्ने कुराहरू। यो नेगेटिभ भोल्टेज रेगुलेटर भनेको पनि त्यो आइसीको आफ्नो सर्टेन कोडहरू छ है, आइसीको सर्टेन कोडहरू छ। नेगेटिभ भोल्टेज रिप्रेजेन्ट, जसरी पोजिटिभ भोल्टेज रिप्रेजेन्ट गर्नलाई 78 भन्ने कोड थियो भने नेगेटिभ रिप्रेजेन्ट गर्नलाई 79 भन्ने कोड छ है त, 79। जस्तो -5 भोल्ट रिप्रेजेन्ट गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, 7905। त्यसै गरेर -6 गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, 7906। -12 रिप्रेजेन्ट गर्नु पऱ्यो भने 7912 and so on. So यसले चाहिँ के गर्छ त, नेगेटिभ भोल्टेज रेगुलेटर आइसीहरू। यसको पनि अपरेसन सबै सेम हो है, अपरेसन अघि नै जस्तै सबै सेम हो, खालि जो यो आइसीको कोड छ, आइसीको यसमा चाहिँ तिमीहरूको प्रत्येक आइसीको छुट्टा छुट्टै कोड हुन्छ। यो आइसीको कोड छ, कोड मात्रै फरक हो। नेगेटिभ पोटेन्सियलको लागि 79X जोड्छ, XX जोड्छ र पोजिटिभको लागि 78 जोड्छ है। सो यो 79 अनि राइटतिरको यो डिजिट चाहिँ चेन्ज हुने हुनाले यिनीहरूलाई नेगेटिभ पोटेन्सियल भएका आइसीहरूलाई चाहिँ 79 सिरिजका आइसी भनेर पनि भन्छ। त्यसै गरी पोजिटिभ पोटेन्सियलका आइसीहरूलाई चाहिँ 78 सिरिजको आइसीहरू भनेर भन्छ, 78 सिरिज र 79 है। बाँकी अघि यो अपरेसन माथि जस्तै हो, त्यही भएर मैले रिपिट चाहिँ गरेन है।
ल यसको पनि अब के छ त आउटपुटमा पोटेन्सियल जस्तो मानौ -5 निकाल्नु छ भने इनपुटमा के गर्नु पर्ला, त्योभन्दा बढी अप्लाई गर्नु पर्ला हैन। 6 निकाल्नु छ भने त्योभन्दा बढी अप्लाई गर्नु पर्ला इनपुटमा। हो त्यो रेन्ज चाहिँ यसको पनि दिएको छ, त्यो रेन्ज चाहिँ तल हेरौँ। So this is the range of input है। जसरी हामीलाई चाहिँ अब के गर्नु पर्यो, आउटपुटमा -5 निकाल्नु पर्यो भने इनपुटमा त त्योभन्दा अलिक बढी अप्लाई गर्नु पर्यो नि। सो इनपुटमा कति एप्लाई गर्ने भन्ने कुरा चाहिँ यति हो है, यो रेन्जमा अप्लाई गर्नु होला भनेर उसले चाहिँ एउटा टेबल दिएको है। अब यो यादै गरिराख्नुपर्छ भन्ने चाहिँ जरुर छैन, कुनै बेला सर्किट डिजाइन गर्नु पर्यो भने यो हेर्ने अनि हेरेर अनि त्यो अनुसारको सर्किटहरू डिजाइन गर्ने है त। यो कति राख्नुपर्छ भनेर यो एक्जाममा यसरी सोध्ने भन्दा पनि यो चाहिँ डिजाइनहरू गर्दाखेरि तिमीहरूले थाहा पाइराख्नुपर्ने हो। त्यही भएर यस्तो कुराहरू चाहिँ हामी हेरेर पनि थाहा पाउन सकिन्छ है त। यो भयो आउटपुट भोल्टेज फिक्स निकाल्नको लागि। जस्तो हामीलाई आउटपुट भोल्टेज 5 चाहियो भने ठ्याक्कै 5 निकाल्नेहरू भए, -5 चाहियो भने -5 निकाल्ने, -6 चाहियो भने -6, यिनीहरू भए। यिनीहरूलाई भन्छ फिक्स आउटपुट भोल्टेज फिक्स निकाल्ने रेगुलेटरहरू अर्थात् फिक्स रेगुलेटरहरू भन्छ। अब आउटपुट भोल्टेज हामीलाई चाहिँ फिक्स मात्र नभएर जस्तो हामीसँग 7805 आइसी छ, 5 भोल्ट रेगुलेटर, 5 भोल्ट निकाल्नेवाला आइसी छ, तर हामीलाई चाहिएको छ कति, 5.5 भोल्टेज चाहिएको छ, मानौ 6.5 चाहिएको छ भनेपछि त त्यो आइसीले त त्यो भोल्टेज निकाल्न सक्दैन नि। हो अब त्यस्तो फ्र्याक्सनमा अर्थात् कुनै एउटा रेन्जभित्र जस्तो 2 भोल्टदेखि 30 भोल्टसम्म अर्थात् 2 भोल्टदेखि 25 भोल्टसम्मको बिचमा हामीलाई जति चाहियो त्यतिको आउटपुट दिनेवाला सर्किट बनाउनु पर्यो भने कसरी बनाउने भन्ने कुरा आयो है त। सो त्यसको लागि हो एडजस्टेबल भोल्टेज रेगुलेटर है त। हामी त्यसको लागि पढ्ने हो अब एडजस्टेबल भोल्टेज रेगुलेटर। अब त्यस्तो चाहिँ कसरी डिजाइन गर्ने, हामी डिजाइन पनि हेर्छौँ र त्यसको वर्किङ प्रिन्सिपल पनि हेर्छौँ है त। अब त्यसो सर्टेन कुनै रेन्जको पोटेन्सियल आउटपुटमा निकाल्नु छ भने, जस्तो आउटपुटमा हामीलाई 5 भोल्ट चाहिएको छ भने 5 भोल्ट युज गर्नु परेको छ भने 5 भोल्ट निकाल्नु पर्यो उतिखेरै होइन। आउटपुटमा हामीलाई चाहिँ मानौ 6 भोल्ट चाहिएको छ भने त्यतिखेर 6 भोल्ट निकाल्ने सर्किट हुनु पर्यो, भेरिएबल सर्किट के सर्किटमा चाहिँ फिक्स नभएर सर्किट भेरिएबल टाइपको बनाउनु पर्यो। जस्तो हामीलाई 7 चाहियो भने 7 निकाल्न सक्ने हुनु पर्यो। हो त्यस्तो भेरिएबल टाइपको सर्किट अब कसरी बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले त सिक्छौँ है त। यो चाहिँ हामी एडजस्टेबल अर्थात् भेरिएबल भोल्टेज रेगुलेटर भनेर भन्छौँ यसलाई है त। ल त्यो चाहिँ हामी यता हेरौँ। सो भेरिएबल भोल्टेज रेगुलेटर बनाउनुको लागि हामीसँग आइसी छ। जसरी हामी फिक्स भोल्टेज निकाल्नलाई चाहिँ हामी माथि 78 सिरिजको अर्थात् 79 सिरिजका आइसीहरू युज गरेका थियौँ, त्यसै गरिकन आउटपुट भोल्टेज भेरिएबल निकाल्नु कुनै एउटा रेन्जको भोल्टेज निकाल्नु पर्यो, जस्तो टूदेखि 20 भोल्टसम्म चाहिँ जुनसुकै भोल्टेज चाहियो भने त्यति भोल्टेज निकाल्न सक्नेवाला सर्किट बनाउनु पर्यो भने त्यसको लागि पनि एउटा आइसी युज गरिन्छ। त्यो आइसीको नाम हो LM317। त्यो आइसीको कोड हो यो है, यो यादै गर्नुपर्छ। सबै आइसीको यो आइसीको कोडहरू फरक फरक हुन्छ, त्यही भएर त्यस्तो भोल्टेज भेरिएबल रेजिस्टर रेगुलेटर बनाउनु छ भने त्यति बेला चाहिँ हामी यो LM317 भन्ने आइसी युज गर्छौँ। अब LM317 को यसलाई पिन नम्बर 1 अर्थात् इन पिन भन्छ, त्यसमा चाहिँ अनरेगुलेटेड भोल्टेजलाई अप्लाई गर्छौँ, माथि जे थियो त्यही भोल्टेजलाई। आउटपुट चाहिँ यो 2 नम्बर पिनबाट यसरी लिन्छौँ भने एडजस्टिङ गर्नको लागि चाहिँ यो पोइन्टबाट एडजस्टिङ गर्छौँ। अब एडजस्टिङ भनेको के हो अहिले एकछिन हेर्छौँ है। ल सो यो भोल्टेजलाई यता VRF भनेर तिम्रो रिफरेन्स भोल्टेज भनेर यता के गरेका छौँ हामीले नोट गरेका छौँ। यसको R1 को एक्रोसको this is R2 है त। ल अब हामीलाई चाहिँ आउटपुट भोल्टेज भनेको यो दुईटा टर्मिनलको, यो टर्मिनल र यो टर्मिनल बिचको पोटेन्सियल चाहिँ के चाहियो हो त, भेरिएबल पोटेन्सियल चाहियो हो है। भेरिएबल चाहिँ के चाहियो हो त, पोटेन्सियल चाहियो। सो भेरिएबल पोटेन्सियल चाहियो भने हामी के गर्छौँ त, अब यो आउटपुट भोल्टेजलाई चाहिँ भेरिएबल निकाल्नको लागि चाहिँ हेर्नुहोस् त, यो भी आउट भनेको कति हो, यसको एक्रोसको भोल्टेज प्लस यसको एक्रोसको भोल्टेज बराबर के हो त, भी आउट हो होइन। यो दुईटाको एक्रोसको पोटेन्सियल बराबर भी आउट हो भने त एउटालाई फिक्स राख्ने, यो प्लस यो बराबर यो हो होइन। आर वानको एक्रोसको प्लस आर टूको एक्रोसको भोल्टेज बराबर त कति हो, भी आउट हो, आउटपुट भोल्टेज हो भने आर वानको एक्रोसको भोल्टेजलाई फिक्स राखेर यसलाई मात्र चेन्ज गरिदियो भने पनि हाम्रो आउटपुटको भोल्टेज के हुन्छ त, चेन्ज हुन्छ, गर्न सकिन्छ। हो त्यही कन्सेप्ट अप्लाई गरेर अब हामीले यो सर्किटहरू चाहिँ डिजाइन गर्ने हो है। कुनै एउटातिरकोलाई चाहिँ कन्सट्यान्ट राखेर हामीले चाहिँ चलन चाहिँ के छ भने आर वानलाई चाहिँ फिक्स राख्ने अनि आर टूलाई चाहिँ भेरिएबल गर्ने। त्यही भएर आर वान चाहिँ फिक्स्ड रेजिस्टर युज गरिन्छ भने आर टूको ठाउँमा चाहिँ पोटेन्सियोमिटर अर्थात् भेरिएबल रेजिस्टर चाहिँ युज गरिन्छ है, जनरली सर्किटहरू डिजाइन गर्दाखेरि बनाउँदाखेरि। ल अब यो चाहिँ कसरी गर्ने एकैचोटि यता हेरौँ। ल सो यसमा मैले यसमा चाहिँ यसरी अप्लाई गरेको छु। सो रिफरेन्स भोल्टेज भिआरइएफ भन्ने छ, यता हेरौँ है, यसमा चाहिँ थोरै हेरौँ। सो रिफरेन्स भोल्टेज जो यति छ, यो रिफरेन्स भोल्टेज भिआरएफ भनेको भिआर वान, आर वानको एक्रोसको पोटेन्सियल पनि हो। भी रिफरेन्स भोल्टेज भनेको कति हो? यो बिचको पोटेन्सियल हो नि त है, यो भनेको भिआर वान हो है, रिफरेन्स भोल्टेजलाई भिआर वान भयो। र त्यो पोटेन्सियल भनेको कति पनि हो त? भी आउट इन्टु यो भन्ने, यो यसको एक्रोसको पोटेन्सियल भनेको कति हो? दुइटाको एक्रोसमा भी आउट छ भने भोल्टेज डिभाइडर रुल लाउँदाखेरि कति आयो? V out into R one divided by R one plus R two पनि हो होइन। ल त्यसैलाई अब यसरी लेखौँ, आउटपुट भोल्टेजलाई यसलाई रिअरेन्ज गरौँ, भी आउटलाई चाहिँ यता लेख्यौँ भने V out equal to VRF one plus R two by R one आयो आउटपुट भोल्टेज है। यो आउटपुट भोल्टेज भनेको कति हो त? भी आउट भनेको VRF reference voltage into one plus R two by R one आयो है। अब जो यो अघि नै हामीले यसको एक्रोसको पोटेन्सियल प्लस यसको एक्रोसको पोटेन्सियल बराबर यो भनेको थियौँ नि है। अब हुन चाहिँ त्यही हो फेरि। सो त्यो भएको अब यहाँ यति किन आएको हो भन्दाखेरि V out equal to VRF plus one plus R two by R one plus यहाँ अर्को यो पोटेन्सियल किन देखिन, this potential is very small, it is because यहाँबाट जो एडजस्टेबल पोइन्टबाट फ्लो हुने, टर्मिनलबाट फ्लो हुने करेन्ट हो, I adjustable value चाहिँ एकदमै थोरै हुन्छ क्या। यो I adjustable करेन्टको भ्यालु चाहिँ लगभग तिमीहरूको कति हो, लगभग 100 माइक्रो एम्पियर जति हुन्छ क्या, एकदमै थोरै हुन्छ है। 100 माइक्रो एम्पियर भनेको त्यो रेन्जमा एकदमै थोरै हुने हुनाले चाहिँ यसको कारणले गर्दा भने यसमा ड्रप चाहिँ के भइदियो, थोरै भइदियो। सो यो ड्रपलाई चाहिँ नेग्लिजिबल माने हो है, यो ड्रपलाई चाहिँ नेग्लिजिबल माने भनेको मान्ने चलन छ। यो सर्किटहरू डिजाइन गर्दाखेरि यो I adjustable करेन्टलाई चाहिँ एकदमै थोरै हुने हुनाले चाहिँ यसलाई चाहिँ नेग्लिजिबल मान्ने र यसलाई हटाउने चलन छ। त्यो भएको हुनाले चाहिँ तिमीहरूको आउटपुट भोल्टेज भनेको कति आइदियो त, यति आइदियो। अब त्यसलाई चाहिँ हटाएन भने, आई एडजस्टेबललाई हटाएन भने भी आउट भनेको VRF plus one into plus VRF into one plus R two by R one plus I adjustable into R two भयो, वेयर I adjustable is के हुन्छ त, नेग्लिजिबल हुन्छ है त। ल सो जो यो LM317 भन्ने जो हामीले आइसी युज गर्ने भन्यौँ भोल्टेज भेरिएबल रेगुलेटर डिजाइन गर्नको लागि, यो LM317ले चाहिँ तिमीहरूको जो आउटपुट भोल्टेज दिने भनेको 1.2 भोल्टदेखि 37 भोल्टेजसम्मको रेन्जमा भोल्टेज दिन्छ। तिमीहरूलाई यो 1.2 देखि 37 भोल्टेज बिचको जुनसुकै भोल्टेज चाहियो त्यो भोल्टेज निकाल्ने सर्किट बनाउनु छ भने LM317 circuit use गर्न सकिन्छ। तर त्योभन्दा बाहिरको लागि छ भने चाहिँ हामी यो LM317 circuit use गरेर निकाल्न सक्दैनौँ। त्यसको लागि छुट्टै अब अरू अप्रोचहरू युज गर्नुपर्ने हुन्छ, अरू सर्किटहरू युज गर्नुपर्ने हुन्छ है त। सो 1.2 देखि 3 कति त 37 भोल्टेजसम्म यसले आउटपुट दिने भयो है। जनरली यो LM317 को लागि अर्को याद गरिराख्नु पर्ने कुरा, यो रिफरेन्स भोल्टेज भिआरएफ को भ्यालु कन्स्ट्यान्ट हुन्छ यसको लागि, त्यो यसको डेटा सिटमै दिए हुन्छ, त्यसको भनेको 1.25 भोल्ट जति हुन्छ त्यसको है। हामीलाई कुनै बेला न्युमेरिकलमा चाहियो भने हामी त्यता युज गर्छौँ। ल मैले यसलाई पनि भनिसकेँ, योभन्दा अलि अगाडि बढ्छु अब। सो अब यही कुरालाई चाहिँ हामी माथिको कुरालाई चाहिँ यता लेखेको छु मैले, जो त्यो मैले माथि एक्सप्लेन गरेँ त्यो भी आउटको भ्यालु चाहिँ यसलाई यता लेखेको छु, जहाँ चाहिँ तिमीहरूको रिफरेन्स भोल्टेजको भ्यालु चाहिँ 1.25 जति हुन्छ भने एडजस्टेबल करेन्टको भ्यालु चाहिँ कति हुन्छ, 100 माइक्रो एम्पियर हुन्छ। ल अब हामी चाहिँ यो एडजस्टेबल तिमीहरूको आइसी युज गरेर चाहिँ एउटा कुनै रेन्जको भोल्टेज रेगुलेटर सर्किट डिजाइन गरौँ है त। त्यही यसकै एक्जाम्पल, यो बुकमै भएको एक्जाम्पललाई मैले एक्सप्लेन गर्छु। त्यही नै हो, यसमा कुनै बेला न्युमेरिकल सोध्यो भने त्यसैबाट त्यसै सोध्ने हो, त्योभन्दा अरू चाहिँ हुँदैन यसमा। त्यो भएर भोल्टेज रेगुलेटर चाहिँ कसरी बनाउने भन्ने कुराहरू चाहिँ हो है त। सो कुनै सर्टेन रेन्जको भोल्टेज रेगुलेसन गर्ने चाहिँ कसरी गर्न सकिन्छ using the adjustable voltage regulator बनाउनु पर्यो भने है त। ल त्यसको लागि चाहिँ म अलिकता अगाडि बढेँ, त्यसको लागि अर्डरिङ गरेँ, अब म तल गरिदिन्छु ल, योभन्दा अलिक तल जाउँ ल। सो अब त्यही LM317लाई युज गरेर एउटा क्वेसन गरौँ ल। एउटा क्वेसन म सम्झाइदिन्छु, त्यो चाहिँ हेर्नु होला ल। त्यो बुकबाटै मैले लिएको हो यो चाहिँ, त्यो भएर त्यो बुकमा चाहिँ हेर्नु होला यसलाई। यसले क्वेसन चाहिँ न्युमेरिकल तिमीहरूको के छ भन्दाखेरि यसले design a DC volt regulator, DCV भनेको DC volt regulator for 3.6 7 to 12 volt भनेको 3.7देखि 12 भोल्टेजसम्म आउटपुट दिने सर्किट डिजाइन गर युजिङ the LM317 भनेर भन्यो है। सो यसको आउटपुट चाहिँ 3.7 पनि हामीलाई चाहियो भने 3.7 पनि हुने भयो, हामीलाई चाहियो भने 3.78 पनि बनाउन सकिन्छ, 3 पोइन्ट तिमीहरूको 79 पनि बनाउन सकिन्छ, 3.4 पनि के अरे सरी 3.4 होइन 4 पनि बनाउन सकिन्छ, 5 पनि बनाउन सकिन्छ, 10 भोल्ट पनि हामी यसबाट निकाल्न सकियो। त्यसै गरिकन यसबाट चाहिँ 12 भोल्टसम्म निकाल्न पायो। त्यही भएर एउटा यो मल्टी चार्जर भन्ने हुन्छ नि, बजारमा मोबाइल चार्ज ल्याउने बेलामा चाहिँ मोबाइल चार्जर किन्ने बेलामा चाहिँ एउटा चार्जरको पिनहरू चाहिँ धेरै भइरहेको हुन्छ नि त होइन, धेरै चार्जिङ गर्ने, त्यो चाहिँ बराबर पोटेन्सियलको हुन्छ होइन। त्यसलाई डिफ्रेन्ट डिफ्रेन्टको एउटा पोटेन्सियल इनपुटमा अप्लाई गरेर बाहिर चाहिँ नम्बर अफ पोटेन्सियलका तारहरू निकाल्न सक्ने बनाउन सकिन्छ है। यो कन्सेप्ट चाहिँ तिमीहरूको डिफ्रेन्ट पोटेन्सियलका तार हाम्रो सिपियुमा चाहिने हुन्छन्, कुनै 5 भोल्ट चाहिन्छ, कुनै -5 भोल्ट चाहिन्छ, कुनै 12 भोल्ट चाहिन्छ, कुनै 15 भोल्ट चाहिन्छ होइन, कुनै 24 भोल्ट चाहिन्छ, कुनै चाहिँ तिमीहरूको 32 भोल्ट चाहिन्छ, 48 भोल्ट चाहिन्छ। त्यो डिफ्रेन्ट भोल्ट चाहिँ तिमीहरूको जो पिसी हुन्छ, पिसीको सिपियुमा चाहिँ चाहिने हुनाले सिपियुको जो बक्स हुन्छ तिमीहरूको एसएमपिएस भनेर भन्छौँ हामी, त्यो एसएमपिएस बक्समा पनि यस्तो आइसीहरू युज गरेर चाहिँ डिफ्रेन्ट पोटेन्सियलहरूका वायरहरू चाहिँ निकालिया हुन्छ त्यसमा पनि है। एसएमपी यो कन्सेप्ट चाहिँ त्यता एप्लाई गरिया हुन्छ। ल हामी चाहिँ अब LM317 IC use गरेर 3.7देखि 12 भोल्ट रेगुलेटर एउटा सर्किट डिजाइन गरौँ है। सो यो चाहिँ हाम्रो इनपुट अनरेगुलेटेड भोल्टेज भयो होइन, अनरेगुलेटेड भोल्टेज हुनु पर्यो होइन। अब त्यो अनरेगुलेटेड भोल्टेजबाट चाहिँ हामी रेगुलेटेड भोल्टेज जति पनि निकाल्न सक्ने भयो, 3.7देखि 12 भोल्टसम्मको निकाल्नु पर्यो आउटपुट। ल त्यो निकाल्नु पर्यो भने फर्मुला अघि नै त्यही हो, आउटपुट भोल्टेज भी आउट भनेको कति थियो त, भी आउट भनेको भिआरएफ कति थियो त, भी के भयो, ल आउटपुट भनेको, ल आउटपुट भोल्टेज भी आउट भनेको VRF into 1 plus R2 by R1 plus I adjustable into R2। अब यो आई एडजस्टेबलको भ्यालु चाहिँ के हुन्छ, एकदमै थोरै 100 माइक्रो एम्पियर जति हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ आई एडजस्टेबललाई चाहिँ के गर्ने चलन छ त, इग्नोर गर्ने चलन छ है त। इक्वेसनमा इग्नोर गऱ्यो भने चाहिँ हाम्रो कति भयो त, यति मात्रै पार्ट बच्यो, कति, V out equal VRF into 1 plus R2 by R1 बच्यो है। ल अब अलिकता तल जाउँ। ल तल गयो भने अब हाम्रो इक्वेसन चाहिँ यो भयो। अब यो इक्वेसनबाट हो हामीले डिजाइन गर्ने, कसरी गर्छौँ एकचोटि राम्रोसँग हेरौँ ल। सो भी आउट भनेको हाम्रो कति आयो त, भिआरएफ इन्टु भी आउट भनेको, यसलाई अलिकता म बिस्तारै भन्छु ल, ढिलो चाँडो चाँडो भनेको छु, अलि त्यो उचाइयो भने चाहिँ तिमीहरूलाई चाहिँ अलिकता स्लो गरेर सुन्नु होला है, मलाई चाहिँ फास्ट फास्ट गरेको छु। सो आउटपुट भोल्टेज भनेको VRF into 1 plus R2 by R1 भयो। आरएफको भ्यालु चाहिँ, रिफरेन्स भोल्टेजको भ्यालु चाहिँ कति हो त, 1.25 भोल्ट हो, फिक्स हुन्छ यो चाहिँ LM317को लागि। भिआरएफको भ्यालु चाहिँ 1.25 भोल्ट नै हो, यो यादै गरेर राख्नु होला। त्यसै गरी 1 plus R2 by R1। अब आउटपुट भोल्टेज हामीलाई चाहिँ डिफ्रेन्ट चाहियो हो, रेन्ज चाहियो हो, कतिदेखि 3.7देखि 12, त्यही भएर 3.7देखि 12सम्म। सो अब यो इक्वेसनमा यसलाई चाहिँ अलिकता यो इक्वेसनलाई चाहिँ म्यानेज गरियो है, रिअरेन्ज गरियो। रिअरेन्ज गर्दाखेरि R2 equal to R1 V out by 1 plus 1 V out by 1.25 minus 1 भयो। अनि अब भी आउटको भ्यालु हामीलाई चाहिँ मिनिमम भोल्टेज चाहिँ कति राख्नुपर्ने हो, 3.7, म्याक्सिमम कति, 12 भोल्ट है त। ल त्यसो हो भने ल अलिकता म अगाडि गएँ। ल अब हामीलाई चाहिँ के गर्नु पर्यो, मिनिमम भोल्टेजको भ्यालु ल अलिकता म जुम इन गर्छु ल, पुरै निकाल्ने गरिकन एकैचोटि एक्सप्लेन गराएर सकाइदिन्छु। ओके ल सो यो भयो हाम्रो आउटपुट भोल्टेज इक्वेसन है, इक्वेसन भयो। अब हामीलाई आउटपुट भोल्टेज 3.7देखि 12 भोल्टेज चाहियो। सो भी आउटको भ्यालु मिनिमम भोल्टेज मानौँ एउटा केस नम्बर 1 है, यहाँदेखि राख्नु पऱ्यो नि त रेन्ज। त्यही भएर when V out equal to 3.7, 3.7 राख्यो भने यो इक्वेसनमा हाम्रो कति आयो त, इक्वेसनमा V out equal 3.7 राख्दाखेरि R2 equal R2 र R1को एउटा रिलेसन आयो। R2 equal to कति times, 1.96 times R1। So हामीले R1को भ्यालु चाहिँ कुनै एउटा फिक्स राख्यो भने अब R2 चाहिँ यति बनाउन पाइयो। त्यसै गरिकन अहिले म अझ अगाडि जान्छु। When V out equal चाहिँ कति भयो, 12 भोल्ट भयो भने म्याक्सिमम भोल्टेज चाहिँ 12 हो नि त, त्यही भएर 12 भोल्टेज भयो भने R2को भ्यालु चाहिँ कति आउने भयो, 8.6 टाइम्स R1 हुनुपर्ने भयो त्यति बेला चाहिँ। अब बिचको बेला चाहिँ के हुने भयो त? आर वान र आर टूको भ्यालु, आर टूको भ्यालु चाहिँ आर वान अनुसार चेन्ज हुने भयो बिचको बेला चाहिँ, त्योभन्दा बिचको भ्यालुहरूमा। ल मानौँ अब कुनै यो भ्यालु त एउटा भ्यालु त फिक्स राख्नु पऱ्यो, त्यही भएर अघि नै मैले भनेअनुसार त्यही भएर आर वानको भ्यालु चाहिँ के गर्छ फिक्स राख्ने चलन छ। त्यही भएर आर वानको कुनै बजारमा मार्केटमा पाइने भ्यालु, आर वान रेजिस्टरको भ्यालु चाहिँ के हुनु पऱ्यो, मार्केटमा जुन रेजिस्टर पाइन्छ त्यो भ्यालु चाहिँ फिक्स जनरली किलो ओमको रेन्जमा हुन्छ। त्यही भएर यहाँ चाहिँ हामीले मानौँ 10 किलो ओम चाहिँ आर वानको ठाउँमा चाहिँ युज गऱ्यौँ है त। आर वानको रेजिस्टरको ठाउँमा चाहिँ मैले के गरेँ त अब 10 किलो ओमको रेजिस्टर जोडेँ। जोड्यो भने अब आर वानको ठाउँमा तिमीहरूको के भइदियो त 10 किलो ओम आइदियो। आर वानको ठाउँमा 10 किलो ओम आइदियो भने अब आर टूको भ्यालु चाहिँ कति आउला त? ल आर टूको भ्यालु चाहिँ कति आउला? So output voltage V out भनेको 3.7 थियो अघि नैको त्यही इक्वेसनमा है। सो आउटपुट भोल्टेज 3.7 हुँदाखेरि आर टूको भ्यालु चाहिँ कति आइदियो त? हेर्नुहोस् त, आर टू जो हाम्रो यो कोनाला इक्वेसन थियो, यो इक्वेसन थियो होइन, भी आउटको भ्यालु 3.7 हुँदाखेरि आर टू भनेको 1.96 आर वान आएको थियो होइन। अब 1.97, अब आर वानको भ्यालु चाहिँ मैले कति राखेँ त? आर वानको भ्यालु कति राखेँ? 10 भोल्ट राखिदियो भने आर टूको भ्यालु त्यति बेला त कति राख्नु पऱ्यो त? हामीले घुमाएर कहाँ पुर्याउनु पऱ्यो? आर टू भनेको त हाम्रो भेरिएबल रेजिस्टर हो नि, त्यसको भ्यालु चाहिँ कति राख्नु पऱ्यो? 19.6 किलो ओममा पुर्याउनु पऱ्यो है। त्यो घुमाउने भने तिमीहरूको रेडियोको त्यो नबहरू घुमाउँछ नि, त्यस्तै घुमाउने पाइन्छ क्या त्यो पोटेन्सियोमिटर। सो आर टूको भ्यालु चाहिँ यति राख्यो भने चाहिँ त्यति बेला चाहिँ हाम्रो आउटपुटको भोल्टेज चाहिँ मिनिमम कति आउने भयो? 3.7। त्यसै गरिकन अब हामीलाई चाहिँ अब 12 भोल्ट, म्याक्सिमम् 12 भोल्ट निकाल्नु पर्यो। त्यो निकाल्नलाई चाहिँ आर टू चाहिँ कति हुनु पर्यो? 8.6 times R one हुनु पर्यो। सो आर वानको भ्यालु हामीले कति राखिरहेका छौँ? 10 किलो ओम राखिसकेका छौँ भने अब आर टूको भ्यालु कति राख्नु पर्ला? यहाँबाट चाहिँ निकाल्नु पर्यो। सो आर टूको भ्यालु कति राख्नु पर्ला? 86 किलो ओम राख्नु पर्ला। सो यहाँबाट चाहिँ के भइदियो त? 86। सो अब तिमीहरूको आर टू भन्ने पोटेन्सियोमिटर चाहिँ को भ्यालु चाहिँ कहाँदेखि कहाँसम्म रेन्ज भयो त? कहाँदेखि कहाँसम्म रेन्ज भयो? 19.6 किलो ओमदेखि, this is the, यसलाई म अर्को कलरले युज गर्छु। सो आर टू भन्ने रेजिस्टरको एउटा भ्यालु चाहिँ यो भयो, अर्को भ्यालु चाहिँ यो के भइदियो त? 86 किलो ओम भइदियो। सो आर टू भन्ने जो अब तिमीहरूको पोटेन्सियोमिटर छ, त्यो पोटेन्सियोमिटर चाहिँ कति भ्यालुको राख्नु पर्ला त्यहाँ त्यो भेरिएबल रेजिस्टर भन्ने हो। त्यो भेरिएबल रेजिस्टर चाहिँ मिनिमम यति भोल्ट यति हुनु पर्यो, म्याक्सिमम कति हुनु पर्यो? 86 हुनु पर्यो। अब मिनिमम यति म्याक्सिमम यति भएको बजारमा पाउँदैन, त्यही भएर यसको ठाउँमा चाहिँ हामी के गर्न सक्छौँ त? 100 किलो ओमको रेजिस्टर युज गर्न, के चाहिँ पोटेन्सियोमिटर युज गर्न सक्छौँ। कसको ठाउँमा चाहिँ? यसको ठाउँमा 100 के को युज गर्ने, अनि हामीलाई चाहिँ 96 पोइन्ट यति चाहियो भने त्यसलाई घुमाएर 96.6मा राखिदिने होइन, 86 चाहियो भने 86मा राखिदिने, अर्थात् बिचको कुनैको भ्यालुमा चाहिँ हामीलाई पोटेन्सियल निकाल्नु पऱ्यो। मानौँ ल मानौँ यसलाई पनि के गर्नु पऱ्यो? 10 भोल्ट निकाल्नु पऱ्यो। यसै गरिकन यहाँ कतिको लागि? 12 भोल्टको लागि हो। ल 10 भोल्टको लागि निकाल्नु पऱ्यो भने आर टूको भ्यालु कति हुनु पर्ला यहाँ क्यालकुलेट गर्ने, अनि त्यति बराबरको के गर्ने त? आर वान त त्यही छँदैछ भनेपछि आर टूलाई चाहिँ के गर्ने? घुमाएर चाहिँ त्यही भ्यालुमा जति आउँछ त्यही भ्यालुमा राखिदिने, 10 भोल्ट निकाल्नु पऱ्यो भने। त्यसै गरी मलाई तिमीहरूलाई चाहिँ 9 भोल्ट निकाल्नु परेको छ भने 9 भोल्टको लागि के गर्नु पऱ्यो? V out equal to 9 volt हुने भयो। So R two equal to something, R one र आर टूको रिलेसन आउला होइन। सो आर वान चाहिँ यति तिमीहरूको कति भयो? 10 किलो ओम भइदियो भने अब आर टूको भ्यालु चाहिँ कति आउला त होइन? आर टूको भ्यालु चाहिँ क्यालकुलेट गर्नु पऱ्यो 9 भोल्टको लागि होइन। सो त्यति बेला आर टूलाई घुमाएर के गर्नु पऱ्यो त? तिमीहरूको जति आउँछ त्यति राख्दाखेरि आउटपुटमा कति आउने भयो? 9 भोल्ट आउनु। सो यसरी हामीले कुनै सर्टेन रेन्जभित्रको डिफ्रेन्ट पोटेन्सियलहरू दिने सर्किट डिजाइन गर्न सकिन्छ। त्यो सर्किट डिजाइन गर्नको लागि LM317 भन्ने हामी आइसी युज गर्छौँ है। त्यो आइसी युज गरेर हामी यसरी डिफ्रेन्ट रेन्जको भोल्टेज रेगुलेटर सर्किटहरू चाहिँ डिजाइन गर्न सकिन्छ। ल अब यस्तै यसमा सोध्ने भने न्युमेरिकल सोध्यो भने यही एउटा रेगुलेटर यतिदेखि यति भोल्टेज रेगुलेटर सर्किट बना भनेर तिमीहरूलाई न्युमेरिकल सोध्छ होइन। यो टियुको हो, त्यही भएर टियुको उसमा चाहिँ सोध्या रहेछ पहिला होइन, त्यो तिमीहरूको बुकबाटै लिएको हो मैले, सोध्या रहेछ। यस्तो सोध्यो भने न्युमेरिकल त्यता सोध्ला, दुइटै एउटै एउटै हो, नयाँ कुराहरू केही छैन। यसमा सोध्यो भने यही टाइप मात्र हो, न्युमेरिकलको फरक छैन, त्यही भएर मैले एउटा मात्रै गराएँ है त। यसमा चाहिँ यो अर्को योभन्दा बढी बेसी टाइपको सोध्दैन, त्यही भएर सोध्ने भने यही टाइप हुन्छ, न्युमेरिकलै यही टाइपको बन्छ यसबाट, त्यही भएर चाहिँ योभन्दा बढी सोध्दैन। सो यसो गर्दाखेरि अब हाम्रो कोर्स चाहिँ सकियो है त। हाम्रो इलेक्ट्रोनिक डिभाइसेस एन्ड सर्किटको कोर्स चाहिँ यति गर्दाखेरि हाम्रो सकियो। राम्रोसँग पढ्नु होला, अल the best. केही सम्झेन, कहीँनिर केही कन्फ्युज भयो भने प्लिज कल मी है, अर्थात् वाट्सएपमा पनि तिमीहरूले मेसेज छोड्न सकिन्छ है त। ल यति गर्दाखेरि अल the best भन्दै मैले यो भिडियो चाहिँ स्टप गरेँ।